सो गाइस, आज चाहिँ मैले चाहिँ यहाँ इन्भर्टर कसरी काम गर्छ भन्ने कुरा चाहिँ सम्झाउन जाँदैछु। सो देख्न सक्नुहुन्छ, यो चाहिँ 12-0-12 को ट्रान्सफर्मर हो। यो प्रायः जसो एम्प्लिफायरहरूमा, होम थिएटरहरूमा युज हुन्छ। सो यसको चाहिँ आउटपुट चाहिँ यहाँ यसरी, यो चाहिँ 12 12 जी 12 0 12 हुन्छ, जस्तै 12, यो 0, यो 12 हुन्छ आउटपुट भोल्टेज। यताबाट चाहिँ एसी, हामीले लाइनमा प्लग गर्ने केबल चाहिँ यो हो। यसको प्राइमरी कोइलको यो चाहिँ इनपुट हो। सो अहिले चाहिँ कसरी चाहिँ यो चाहिँ देख्नुहुन्छ, एउटा चाहिँ मसित यो आइसी छ, यहाँ मैले कनेक्ट गरेर राखेको छु। आइसी होइन, ट्रान्जिस्टर हो। यो चाहिँ D718 भन्ने एउटा ट्रान्जिस्टर हुन्छ। सो यसले चाहिँ के काम गर्छ भन्दाखेरि, जस्तै अब मसित यो ब्याट्री छ, रोक्ने कता गयो, यो मैले बनाएको ब्याट्री छ होइन। यो ब्याट्री चाहिँ 12 भोल्टको हो। यो 12 भोल्ट यो डिसी भोल्टेज हो होइन। यो डिसी भोल्टेजलाई चाहिँ एसीमा गराउनलाई चाहिँ, जस्तै डिसी करेन्ट भनेको चाहिँ डिसी करेन्टको जस्तै सिधा लाइन हुन्छ यसको ग्राफ चाहिँ है। यसको ट्राभल गर्ने जुन ग्राफ हुन्छ यो सिधा लाइनमा ट्राभल गर्छ। सो एसीलाई चाहिँ एसी भनेको चाहिँ त्यो डाइरेक्ट करेन्ट, डिसी भनेको, एसी भनेको चाहिँ अल्टरनेटिभ करेन्ट भन्छ। जस्तै एसी भनेको चाहिँ सिधा बाटो हिँड्दैन, त्यो चाहिँ यसरी हिँड्छ जिगज्याग पारामा, साइन वेभ भन्ने थाहा होला नि, त्यसरी हिँड्छ। र यसले चाहिँ यो ट्रान्जिस्टरले के चाहिँ गर्छ भन्दाखेरि यो यसको फ्रिक्वेन्सीलाई, सिधा डिसी फ्रिक्वेन्सीलाई अन अफ गर्छ। यसले चाहिँ एकचोटिमा 50 चोटि अन अफ गरेर, जस्तै 12को इन्टु 50 जस्तै यस्तै भोल्टेज निकाल्ने गर्छ यसले, मतलब 50 हर्जको यो चाहिँ फ्रिक्वेन्सीमा। र यसले चाहिँ अनप्रेडिक्टेबल भोल्टेज चाहिँ जस्तै अन अफ गर्ने, छिटो छिटो अन अफ गर्ने भने अल्टरनेटिभ करेन्ट जेनेरेट गर्छ। सो इन्भर्टरको मेन कामै त्यही हो। सो म यसलाई चाहिँ गरेर देखाउँछु। यो ट्रान्जिस्टर भयो, यसको लागि एउटा यहाँ रजिस्टर लगाउनुपर्छ है। रजिस्टर हो यो चाहिँ 1K को छ। यो चाहिँ यसको टलरेन्स हजुर कतिको छ भन्दाखेरि 0.5% छ होइन। सो यो चाहिँ एउटा 12 भोल्ट आउटपुट ट्रान्सफर्मरको यहाँ दिएँ र एउटा चाहिँ यो देख्न सक्नु सोल्डिङ गरिदिएँ। सो सोल्डिङ भयो। र यसको चाहिँ 3 नम्बर पिनमा चाहिँ यो यसमा चाहिँ ब्याट्रीबाट पोजिटिभ दिने, 3 नम्बरमा चाहिँ एउटा वायर जोड्दैछु म, यसमा चाहिँ ब्याट्रीको माइनस दिने है त। देख्न सक्नुहुन्छ मल्टिमिटरको यो दुईटै पिन लगाइदिएछु। सो अब चाहिँ चेक गरौँ है। अब चाहिँ ब्याट्री यहाँ छ, देख्न सक्नुहुन्छ। सो याद गर्नु, यसलाई चाहिँ नेगेटिभ, यो चाहिँ पोजिटिभ है। त्यसै गरी अब ब्याट्रीको पोजिटिभ यहाँ छ, यसरी ब्याट्रीको पोजिटिभ देख्न सक्नुहुन्छ, यो भयो। त्यसै गरी यो नेगेटिभ। अब यहाँ मल्टिमिटरमा हेर्नु होला भोल्टेज। सो देख्न सक्नुहुन्छ अनप्रेडिक्टेबल छ, देख्न सक्नुहुन्छ एकदमै अनप्रेडिक्टेबल चाहिँ भोल्टेज चाहिँ जेनेरेट गरेर आएको छ यसले चाहिँ। सो अलि नजिक लिएर देखाउँछु म चाहिँ। सो देख्न सक्नुहुन्छ मल्टिमिटरले पनि धान्न नसक्ने भोल्टेज चाहिँ यहाँ जेनेरेट भएको छ। छोड्दाखेरि चाहिँ देखाउँछ 150 सम्म। देख्न सक्नुहुन्छ यसरी चाहिँ भोल्टेज जेनेरेट गरिरहेको छ। 750 भन्दा माथि जान्छ बेला बेलामा, बेला बेलामा अनप्रेडिक्टेबल हुन्छ कि यो अनस्टेबल भोल्टेज चाहिँ यसले जेनेरेट गर्छ। सो यसलाई चाहिँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ भनिन्छ इन्भर्टर। इन्भर्टरले काम गर्ने तरिका यो अफकोर्स यो ट्रान्जिस्टरबाट त गर्दैन, मैले प्रिन्सिपल मात्र सम्झाएको, यसको कसरी काम गर्छ भनेर देखाउनलाई मात्र हो। सो देख्नुभयो होला।
उसमा चाहिँ साँच्चीकै इन्भर्टरमा चाहिँ स्टेप अप ट्रान्सफर्मर हुन्छ। यो चाहिँ नर्मल ट्रान्सफर्मर हो, यसलाई रिभर्स इन्जिनियरिङ। र सेम ट्रान्सफर्मरमा चाहिँ यस्तो यस्तो आइसी हुन्छ। सो देख्न सक्नुहुन्छ, यो आइसी हालेर नै ट्रान्सफर्मर बनाउन, इन्भर्टर राम्रो चल्ने बनाउन मिल्छ। सो एफिसियन्सी हुँदैन त्यति धेरै, कस्तो भन्दा जस्तो पावर लस बढी हुन्छ यसरी घरमै बनाएको, त्योभन्दा किनेकोमा चाहिँ त्यति पावर लस हुँदैन, किनकि त्यसमा सेन्सरहरू अरू मोनिटरिङ आइसीहरू हालेको हुन्छ, पावर लस हुँदैन। घरमा यसरी बनाएकोमा चाहिँ धेरै पावर लस हुन्छ इन्भर्टरमा है। त्यसैले सो भिडियो मन परे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै बाई बाई।